श्री चुडामणी बि क जंगली, समय 3 मिनेट। यसपछि मान्य श्री रामेश्वर फुयाल।
सम्मानीय सभामुख महोदय, मलाई अन्तिम अन्तिममा बोलौँ बोलौँ लाग्यो। ल मलाई किन बोल्न मन लाग्यो भन्दाखेरि यस्तो पवित्र कार्यमा जुन आज राजर्षि जनक विश्वविद्यालय 2074 हामीले पास गर्दैछौँ र यो पवित्र काममा राजा जनक भन्ने बित्तिकै एउटा पवित्र प्रतिमूर्ति हो उहाँ। आज संसारका मान्छेले नेपाललाई आज राजा जनकको नामबाट पनि चिन्दछन् र त्यस कारणले यस्तो पवित्र कुरामा मैले आफूलाई बोल्नुपर्छ भन्ने मलाई मन लागेर म फेरि बोल्ने इच्छा जाहेर गरेँ। सभामुख महोदय, यो अत्यन्तै राम्रो काम छ। हामीले राम्रो कामको प्रशंसा गर्नुपर्छ र प्रोत्साहित पनि गर्नुपर्छ। र नेपालमा त के छ त भन्दाखेरि आफूले हजारौँ गल्ती गरे पनि त्यसलाई आत्मसात नगर्ने। मैले यहाँ सुने केही मान्यजीहरूको, र के हो त भन्दाखेरि जसले गल्तीलाई आत्मसात गर्न सक्छ त्यो महान मान्छे हुन्छ भन्ने कुरा मैले विद्वानहरूबाट सुनेको छु। र मैले यो किन उठाइरहेको छु भन्दाखेरि सभामुख महोदय, खोपा विश्वविद्यालय एउटा पार्लियामेन्टको सदस्यले, माननीय सदस्यले यो संसदमा जनताको आवाज, जनताको चाहिँ बोली यहाँ बोलिराख्नु भएको छ। धेरै पटक यो कुरा उठ्यो, धेरै वर्षदेखि यो उठिरहेको छ, तर यो किन आउँदैन? जोसँग भौतिक पूर्वाधार छ, स्रोत साधन स्रोत सम्पन्नता छ र त्यसलाई चाहिँ तपाईँको सम्बोधन दिन चाहिँ तपाईँको किन चाहिँ कन्जुसाइ गरिन्छ? यस कारणले यसमा राजनीतिक आग्रह, पूर्वाग्रह छ, दुराग्रह छ। जसले वास्तवमा शिक्षा भनेको यस्तो हो चिज हो, मान्छेको आँखा हो, मान्छेको चेतना हो। मानव जातिलाई यो धरतीमा जुन यो विकसित परिस्थितिमा जुन पुऱ्याएको छ त्यो मान्छेलाई ज्ञान हो, त्यो शिक्षा हो। हामीले शिक्षालाई जति धेरै हामीले चाहिँ एउटा मानव जातिलाई अथवा हाम्रा सन्ततिहरूलाई हामीले बाँड्न सक्यौँ त्यति नै चाहिँ समाजको र प्रगतिको, देशको उन्नति हुन्छ। तर शिक्षा क्षेत्रमा जुन खालको राजनीति भएको छ, जुन खालको आग्रह र पूर्वाग्रहको तरिकाबाट हेरिएको छ, यो अत्यन्त निन्दनीय छ सभामुख महोदय। यो हुनु हुँदैन। यो हाम्रो शिक्षा भनेको चाहिँ वास्तवमा मानव जातिको एउटा सम्पत्ति हो, प्रपर्टी हो। त्यसले देशलाई, समाजलाई, मुलुकको र आर्थिक, सामाजिक, राजनीतिकलाई अगाडि बढाउन यसले मद्दत गर्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ सम्झना छ, आज हाम्रो संविधान संशोधन गर्दाखेरि मैथिली भोजपुरी भाषालाई, त्यो संस्कृतिलाई, त्यो सभ्यतालाई खत्तम गर्ने हिसाबले चाहिँ कुनै आयातित चाहिँ तपाईँको चाहिँ विदेशी भाषालाई ल्याएर यहाँ राख्नुपर्छ भने मान्छेले यहाँ कति लबिङ गरियो, कत्रो सङ्घर्ष भयो यो सम्मान्य सदनमा। आज यो बहुत मैथिली भाषा, संस्कृति र सभ्यतालाई आज संस्थागत गर्ने हिसाबले जुन चाहिँ यो विधेयक आएको छ, यो अत्यन्तै सराहनीय छ सभामुख महोदय। त्यसको निम्ति के हो त भन्दाखेरि अब हामीले वास्तवमा शिक्षा क्षेत्रलाई पवित्र चाहिँ त्यो क्षेत्र हो, त्यसलाई कसरी चाहिँ पवित्र गर्न सकिन्छ र त्यसलाई